अगमसिंह गिरी समाज। हजुर, यो हो कालेबुङको पूर्व मूलपथ अर्थात् इस्मेन रोडमा अवस्थित पुरानो र चर्चित सामाजिक संस्था। हजुर, यो समाज 1982 सालमा स्थापित भएको हो। यो कालेबुङको 15 नम्बर वार्ड अर्थात् कालेबुङ नगरपालिकाको 15 नम्बर वार्डमा स्थित अगमसिंह गिरी समाज कालेबुङको इस्मेन रोडमा अवस्थित छ। यहाँ लगभग 50 घर जति समाजका सदस्यहरू छन्, तर 50 घर भए पनि यस समाजका सदस्यहरूको एकबद्धता र कर्मठता भने साह्रै उच्च देखिन्छ। यो समाज सानो भए पनि यहाँ समाजमा बस्ने प्रत्येक सदस्यहरू सदैव एक भएर अघि बढ्ने गर्छन्। हजुर, त्यही एकताको बलमा बाँधिएर गत वर्ष झैँ यस वर्ष पनि कालेबुङको इस्मेन रोडमा स्थित अगमसिंह गिरी समाजले देउसे भैलो कार्यक्रम गर्ने भएको छ। यसर्थ आज बिहानैदेखि नै विभिन्न आधुनिक युग र आधुनिक सामग्रीले जडित साउन्ड सिस्टमहरू लगायत समाजको भवनलाई पनि सुन्दर र रङ्गीन बनाइएको छ। गत केही दिन अघिदेखि नै यस कार्यमा जुटेका समाजका सदस्यहरूले विभिन्न समाजबाट अतिथिहरू पनि आमन्त्रित गरेका छन् भने कालेबुङ वरिपरि र विविध ठाउँहरूबाट मादले, गीताङ्गे र देउसे भैलो गाउने मानिसहरू पनि, गीताङ्गेहरू पनि बोलाएका छन्। हजुर, आज हामी तपाईहरूलाई देखाउने कथा युट्युब च्यानल मार्फत अगमसिंह गिरी समाजद्वारा आयोजित देउसे भैलो कार्यक्रमलाई देखाउन गइरहेको छु। यो साँझको 4 बज्न लागेको छ। समाजका सदस्यहरू यसरी साँझको समय र रातिको समयमा विभिन्न प्रकारका रङ्गी चङ्गी बत्तीहरू, बल्बहरू लगाउनमा व्यस्त छन् भने तल ग्राउन्डमा मानिसहरू पनि आफ्नै कार्यमा जुटेका छन्। भनौँ, अगमसिंह गिरी समाजका सदस्यहरू आज एक भएका छन्। यस समाज भवनबाट यसरी कालेबुङको सुन्दर र रमाइलो दृश्य देख्न सकिन्छ। यो कालेबुङको इस्मेन रोडमा स्थित अन्तरे गाउँमा अवस्थित छ। अन्तरे गाउँको वरिपरि विभिन्न घर, अट्टालिका भवन र सुन्दर सुन्दर दृश्यहरू रहेका छन् भने यस समाज भवन भने साई मन्दिरको केही तल अवस्थित छ। यस देउसे भैलो कार्यक्रममा निम्ताएका तथा आमन्त्रित अतिथिहरूको निम्ति र समाजका गण्यमान्य व्यक्ति र सम्पूर्ण सदस्यहरूको निम्ति यसरी बस्ने चेयर प्रबन्ध गरिएको छ। अब साँझको 6 बज्न लाग्यो। यसरी मानिसहरू एक दुईजना गर्दै गर्दै यस देउसे भैलो कार्यक्रमको रसास्वादन गर्न भेला हुँदैछन्। बिस्तारै बिस्तारै कालेबुङमा जाडो महिनाले पनि पाइला टेक्दैछ। यसैले कोही मानिसहरू ज्याकेटमा, कोही सलमा र कोही त विभिन्न न्यानो न्यानो लुगाहरू लाएर यहाँ भेला हुँदैछन्। भनौँ, आज अगमसिंह गिरी समाजका सम्पूर्ण सदस्यहरू नै यहाँ भेला हुनेछन्। भेला नहोस् पनि किन त? हामी नेपाली जातिको महान चाडपर्व भनेको नै विजय दशमी र त्योहार हो। हजुर, यसै कारणले त्योहारको समयमा विशेष रूपमा खेलिने देउसे भैलो कार्यक्रम आज यस समाजमा आयोजित हुन लागिरहेको छ। यसर्थ समाजका सम्पूर्ण सदस्यहरू त्यही देउसे भैलोको रस चाख्नका निम्ति यहाँ भेला भएका छन्।
र फेरि पनि समाजका सबै सबै परिवारजनहरूलाई म हार्दिक निमन्त्रणा।
को कारणले गर्दा हाम्रा अतिथि कलाकार श्रीमान एमबी भट्टराईज्यू र उहाँको टोलीलाई अब देउसीको निम्ति तयारी गरिदिनु हुन भनी निवेदन टक्राउँदछु र एमबी भट्टराईज्यू र हजुरको टोली यहाँ आएर मादलहरू तयार गरेर अब हाम्रो देउसी सुरु हुन लागिरहेको छ। यसर्थ हजुरहरूलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु। देउसी खेल्नका निम्ति, देउसुरे भन्नका निम्ति हाम्रा समाजका सबै सदस्यहरूलाई पनि स्टेजमा आइदिने निवेदन टक्राउँदछु। भाइहरू जतिजना पनि हुनुहुन्छ यहाँ स्टेजमा, अब हाम्रो तयारी सुरु भइरहेछ र हाम्रा हामीलाई प्रोग्राम सुरु गर्नभन्दा पहिला हजुरको उपस्थिति अति अनिवार्य छ र हाम्रा अतिथि महोदयहरू यहाँ करबद्ध निवेदन टक्राउन चाहन्छु कि हजुरहरू समयमा आइदिनु भए अति उत्तम हुने थियो। जहाँ कहीँ पनि हुनुहुन्छ, आजको देउसी समाजको देउसी हो, एक एक व्यक्तिको नभएर समाजको देउसी हो र हजुरहरूको उपस्थिति अति अनिवार्य आइदिने हामी हजुरहरूलाई निवेदन टक्राउँदछौँ। आजको 2025 को दीपावलीको शुभ उपलक्ष्यमा जतिजना पनि यहाँ भेला हुनुभएको छ, तपाईँहरूलाई ह्याप्पी दिवाली, दीपावलीको शुभकामना टक्राउँदै
ए आशिष, बाजी आयो, घनश्याम बाजी आयो तेरोमा?
र यसभन्दा पहिला हामीलाई यस कुनै पनि प्रोग्राम अथवा कार्यक्रम गर्नको निम्ति हामीलाई सभापतिको खाँचो पर्न जान्छ। यसर्थ हाम्रा सभापति अध्यक्ष महोदयज्यू अलिकति उहाँको अस्वस्थताको कारणले होला आउन सक्नु भएन र हाम्रा उप अध्यक्षज्यू श्री भूपेश पाण्डे मणिपुर।
थियो, तर हामी रहे पनि उहाँलाई हामीलाई माफ गरिदिनुहोस्। धन्यवाद भन्दै ह्याप्पी दिवाली।
दिने अनुरोध जनाउँदछु। यसरी नै छुटेका जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई हामी क्रमैले भोलिन्टियर भाइहरूलाई अनुरोध जनाउँदछु। अघिल्लो पङ्क्तिमा आसन ग्रहण।
एउटा जग्गा पाउनु, एउटा समय पाउनुमा हामी माधव भनौँ या के भनौँ र पनि तपाईँहरूले यो समय दिनुभएकोमा म एकदमै आभारी छु। र गीतको बोल जे पनि भए पनि एकान्छै भए पनि यसो स्वीकार दिनुहुन्छ भन्ने म आशा गर्दै मेरो गीत यो सङ्गीतलाई सुरु गर्न चाहन्छु।
श्रीमती झरनाज्यूलाई गीतले धेरै डिस्टर्ब गरे जस्तो लाग्यो र फायरवर्क्स गर्ने भाइहरूलाई अलिकति सेफ्टी मेजर अप्नाइदिने अनुरोध जनाउँदछु। अब यसपछि हाम्रो प्रोग्राम सुचारू रूपले अघि जाँदैछ र अब हजुरहरूको समक्षमा एउटा नेपाली गीत लिएर आउनुहुँदैछ हाम्रा समाजका प्यारो भाइ विमल राईज्यू।
गीत गाउनु परिहाल्यो है। अलिकति स्वीकार्नुहोस्, अलिकति पुरानो पुरानो भाकाको गीत छ है। यसर्थ हाम्रा जति पनि बुजुर्ग समाजका सदस्यहरू हुनुहुन्छ उनीहरूको लागि यो गीत समर्पित छ। सुरु गरेँ है। Hello hello. कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामाथि कपालमा, कसरी म भुले, केमा भुले।
म मञ्चमा निम्ताउन चाहन्छु हाम्रा गायिका, हाम्रा एक प्रकारले भनौँ ख्यातिप्राप्त गायिका, हाम्रा बहिनी नानी, हाम्रा प्रसन्न गजमेर, माफ गर्नुहोला अलिकति भुलेछु, प्रसन्न गजमेरज्यूलाई म एउटा मिठो नेपाली गीत लिएर यहाँ मञ्चमा निम्ताउन चाहन्छु। नै छौँ र बिचमा केही प्रोग्रामहरू हामी गाँच्दै जानेछौँ। यसर्थ अब नानीहरूको नृत्य छ भनेर कसै
कहिले पनि माइत गएन अरे टीका लाउनु दसैँमा। अनि आमा बाबाको मन हो छोरी नआउँदा कस्तो हुन्छ है, त्यसकै त्यो मन दुखाइ चित्त दुखाइमा चाहिँ यो गाना लेखेको रहेछ कसैले। अनि यसमा स्वर चाहिँ नारायण गोपालले दिनुभएको थियो र कोसिस गर्नेछु। र सबैलाई ह्याप्पी दिवाली। आशिष खोल यो।
हुनेछ। अब हामी समक्षमा आउँदैछिन् हाम्रा बहिनी सुवर्णा मुखर्जीलाई म स्टेजमा निम्ताउन चाहन्छु।
कसले देला धन मलाई, कसले देला धन, कसले देला धन मलाई, कसले देला धन, कसले देला धन मलाई, कसले देला धन, हे कसले देला धन, म चाहिँ माया रहेछ हे आफै, हे आफै, हे आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केले चाहियो धन, म त आफै मन मगन।
देखाउनु भयो।
यो उमेरमा यस्तो डान्स गरेर देखाउनु अति नै गर्वको कुरा हो। उहाँहरूलाई कोटी कोटी धन्यवाद। अब हामी समक्षमा एक पाठ देउसी लिएर हाम्रा अतिथि कलाकारहरू आउनु हुँदैछ। हाम्रा मादले श्रीमान एमबी भट्टराईज्यू र उहाँको टोलीलाई मादलसँग हामी यहाँ स्टेजमा निम्ताउन लागिरहेका छौँ। उहाँहरूको टोलीले हजुरहरूलाई आज श्रवण कुमारज्यूको जीवनीमाथि आधारित देउसी भट्याएर हजुरहरूलाई सुनाउनु हुनेछ र एमबी भट्टराईज्यू अनि उहाँका टोलीलाई हामी स्टेजमा स्वागत जनाउन चाहन्छौँ।
होइन, म चाहिँ अब श्रवण कुमारको भनेको, श्रवण कुमारको चाहिँ भनेको तपाईँको दुईपट्टि झोलीमा आमा बाउलाई बोलेर बोकेर लगेको छ नि छोराले हो। लानु जाँदाखेरि तपाईँको पानी खानु नपाउँदाखेरि प्यास प्यास भएर चाहिँ उ गरेको, है मेरा देउसे है देउसी रे भन, है रामरी भन, है यसै ठाउँमा है अब अलिकति है जो जाने जति है हजुरहरूको है दलानमा हेर है श्रावण कुमारको है लीला भनौ है लीला भनौ है आलोमा काँचो है आलोमा काँचो है जान्दिन साँचो है जान्दिन साँचो है उयो सधैँ युगमा है त्यो काली युगमा है त्यो काली युगमा है श्रावण कुमार है धाम गरेका है प्रकृति थिए है उनीमाले है त्यसै बेला है आफ्नो आमा है पुग्दामा खेर है त्यो आमालाई है त्यो बाबुलाई है हे मेरा देउसे है पियास लाग्यो है पियास लाग्यो है पानीमा खोज्न है जाँदामा जाँदा है जाँदामा जाँदा है घनघोर जङ्गलमा है पानीमा पाए है हे मेरा देउसे है श्रावण कुमारको है माता र पिता है को थियो भन्नुहोस् त है दश महाराजका है भिनाजु थिए है भिनाजु थिए है मेरा देउसे है रामरी भन है लोलीमा मिलाई है बोलीमा मिलाई है बाजा मिलाई है देउसी है भन है त्यसै बेला है त्यसै बेला है श्रावण कुमारको है माता र पितालाई है भनीमा कान है छोरा माथिलाई है भन्नमा लागे है श्रावण कुमार है मेरा पुत्र है तिर्खामा लाग्यो है भन्दामा खेर है भन्दामा खेर है छोराले हेर है फर्की मलको है रुखमा राखी है पानीमा लिन है जाँदामा खेर है जाँदामा खेर है त्यसै बेला है।
है तब आयो है त्यही तलबाट है मेरा भाइ हो, है मेरो पहिला है प्रश्नको उत्तर देऊ है त्यसपछि हेर है तिर्खा बाबु है भन्न लागे है भन्न लागे है तलबाट है प्रश्नमा आयो है मेरा भाइ हो, है आकाशभन्दा है ठुलोमा के छ है गङ्गामा मैले है सुन्नमा लागे है श्रवण कुमारले है आकाशभन्दा है ठुलोमा हेर है बाबा हो भनी है उत्तर दिए है त्यसै बेला है मेरा भाइ हो, है 5 मिनटको है समय छ मेरो है यसलाई म काटे है अब म अलिकति है अगाडि जान्छु है लोलीमा मिलाई है बोलीमा मिलाई है त्यसै बेला है पानी उगाउँदा है पानी उगाउँदा है आयो नि शब्द है आयो नि शब्द है मेरा भाइ हो, है दशमलवले है मृगले भनी है छोडेको बाना है आफ्नै बानी है आफ्नै बानी है श्रवण कुमारलाई है लाग्यो नि बाना है मेरा ढोसे है लोलीमा मिलाई है बोलीमा मिलाई है यसै अब है हाम्रा गुरु है बिकेजुलाई है गीतमा गाउन है संस्कृति गाउन है भनिकनलाई है आग्रह गर्दछु है मेरा दोषे है अर्को साल है बिहानदेखि है 3 दिनसम्म है देउसी है भन है डराउने छैन है रामायण है कुन चाहिँ रामायण है भन्छु है भने त्यो पनि गाउँछु है यसपालि चाहिँ है हजुरको मन्दिर है शिरमा है जान्छु है शिव जान्छु है छेउमा है जान्छु।
हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। आफ्नो व्यस्त समय निकालेर आज हामी माझमा आएर यसरी गाइदिनु, देउसी भट्याइदिनु ठुलो कुरो हो र उहाँलाई हामी सबै समाजको पक्षबाट कोटी कोटी धन्यवाद दिँदै हामी उहाँलाई केही क्षण स्थगित राख्न चाहन्छौँ। अब हामी समक्ष एउटा गीत लिएर आउनुहुँदैछ श्रीमती सङ्गम लोहारज्यू।
कुन संजोग होला, कुन दैव होला,